अघिल्लो संसदमा कतिपय यो आम सञ्चार नीति 2073लाई कार्यान्वयन गर्ने सन्दर्भमा आवश्यक कानुनहरू प्रवेश गरे। ती प्रवेश गरेका कानुनहरूका मस्यौदाप्रति हाम्रो गम्भीर असहमति रह्यो। हामीले आन्दोलन गऱ्यौँ र ती एक किसिमले स्किप भए। तर त्यसपछि फेरि त्यो बिचमा पनि धेरै सरकार बने र अहिले फेरि एउटा ताजा जनादेश सरकार सहितको सरकार बनिएको छ। तर तिनलाई करेक्सन गर्ने र फेरि संसदमा लैजाने सन्दर्भमा चाहिँ काम हुन सकेको छैन। त्यसले गर्दा अब यो नयाँ संसदमा चाहिँ नयाँ संसदलाई ती मस्यौदाहरू जसलाई प्रेस फ्रेन्डली बनाउन बाँकी छ, त्यो प्रेस फ्रेन्डली बनाएर अगाडि बढाउने सन्दर्भमा संसदमा बिजनेस दिने सन्दर्भमा मन्त्रालयले काम गरोस्, हाम्रो पहिलो चाहना आग्रह त्यो छ। किनभने कानुनले संरक्षित र सुरक्षित भएपछि मिडिया बल्ल सबल हुन जान्छ। हामीले हिजो मात्र एउटा अभिव्यक्ति सुन्यौँ, मिडियालाई घेर्ने, मिडियालाई धम्क्याउने, मिडियालाई चाहिँ जे पनि गर्न सकिने जस्ता अभिव्यक्तिहरू जिम्मेवार एउटा व्यक्तित्वबाट दलका अध्यक्ष सभापतिबाट आएको छ भने मिडिया अझै असुरक्षित छ भन्ने कुरा त्यसले देखाउँछ। त्यस्ता अभिव्यक्तिले एउटा अराजकतातर्फको बाटोमा लाग्नका लागि एउटा भिडलाई उचाल्ने काम गर्छ र त्यो उचालिएको भिडले कुनै पनि बेला मिडियामाथि आक्रमण गर्न सक्ने खतरा छ। त्यसप्रति हाम्रो गम्भीर चिन्ता छ। सरकारले पनि यो विषयमा मिडियाको संरक्षण, फिजिकल संरक्षणको सन्दर्भमा, प्रोफेसनल यो संरक्षणको सन्दर्भमा पनि काम गर्न पर्छ भन्ने मलाई लाग्छ।
छुट्याइछु मैले, बोल्नु पर्ला भनेर, बोल्नु पर्ला भनेर छुट्याइछु।
त्यसकारण पहिले कानुनी रूपमा सुरक्षित र संरक्षित गर्ने सन्दर्भमा काम गर्न जरुरी छ। त्यसका लागि संसदमा प्रवेश गरेका र गराउन पाइपलाइनमा रहेका कानुनहरूलाई एउटा प्रेस फ्रेन्डली ढङ्गले टुङ्ग्याउने बाटोमा मन्त्रालय अगाडि लागोस् भन्ने हाम्रो चाहना छ। यो प्रेस पास चाहिन्छ कि चाहिन्न भन्ने सन्दर्भमा पनि लामो बहस हुनसक्छ, तर जारी नै गर्ने हो भने पनि यसको सहजीकरण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भको कुरा, यो वृत्ति, यो निवृत्ति भरणको कुरा, के अरे ज्येष्ठ पत्रकार वृत्तिको कुराको सन्दर्भमा अघिल्लो पालि 3 जना मात्रैले पाउनुभयो। त्यसमा हाम्रो गम्भीर असहमति रहेको थियो। सचिवजीले र तत्कालीन डिजीले चाहिँ सुरु गरौँ, त्यसपछि बरु करेक्सन गरौँला भनेर हामीले चाहिँ सुरु चाहिँ गरौँ भनेर चाहिँ त्यसमा चाहिँ सहमत भएको कुरा हो, सुरु भएको छ। त्यसमा करेक्सन गर्ने सन्दर्भमा अहिले सचिवजीले पनि डिजी साहबले भन्नुभएको छ यसलाई करेक्सन गर्ने। यस्ता कुराहरू राज्य दिन तयार छ, राज्यले त्यो सुविधा ल्याउन्, पत्रकारिता क्षेत्र ल्याओस् भनेर चाहिँ त्यो उदारताका साथ उपस्थित हुन्छ। तर केही झन्झटिला प्रावधानहरूका कारणले चाहिँ त्यो सुविधा प्राप्त गर्नबाट मिडियाकर्मीहरू, मिडिया क्षेत्र के अरे तपाईँको वञ्चित भएको अवस्था छ। ती सन्दर्भमा पनि गाँठा पुगाउन जरुरी छ।